So yeah, what's up everyone है। ल आज चाहिँ I'm gonna teach you guys how to wheelie on XPulse है त। XPulse चाहिँ कति आरपिएम लिएर उडाउँदा चाहिँ बाइक उठ्छ होइन, अनि त्यसपछि जस XPulse wheelie हान्नको लागि चाहिँ के के अलि फलो गर्दाखेरि चाहिँ राम्ररी उठ्छ भनेर चाहिँ म I'm gonna share you guys है टुडे। म चाहिँ यहाँ ठ्याक्क अहिले बाटोमा छु है, बिच बाटोमै, अनि यहाँ खासै नोइज नभएर यहाँ रोकेर बोल्न खोजेको। अनि त्यही हो, मैले नि यही बाइकमा सिकेको हो, I learn from this bike है how to wheelie. अनि त्यसपछि XPulse चाहिँ राम्रै हुन्छ है तपाईँको व्हिली हान्नको लागि, बेसिक बिगिनरहरूको लागि व्हिली हान्नको लागि चाहिँ राम्रै हुन्छ, किनभने अब सक राम्रो छ नि त सक, अनि त्यही भएर जस अब बिगिनरहरूले सिक्दा जुन त्यो सकमा इम्प्याक्ट पर्छ नि त्यो चाहिँ राम्ररी एब्जर्ब गर्छ होइन। त्यही भएर if you guys have XPulse you can easily learn wheelies होइन। अनि त्यसपछि पावर नि मजाको दिन्छ व्हिली उडाउनको लागि, उठ्नको लागि। जस लङ चाहिँ जाँदैन, अब लङको लागि चाहिँ गियर सिफ्टै गर्नुपर्छ, अब त्यो ब्यालेन्स मिलाएर गर्नुपर्छ। जस अलिअलि पावर व्हिली हान्नको लागि चाहिँ जस बेसिक मनी बिगिनर हो, पावर व्हिली हान्नको लागि चाहिँ this bike is good है त। ल अनि म चाहिँ अब व्हिली हान्ने ठाउँमा देखाउँछु है त। ल केटा हो, हामी चाहिँ लगभग व्हिली हान्ने ठाउँमा आइसक्यौँ होइन। अनि सबभन्दा व्हिली हान्ने सेफेस्ट मेथड भनेको चाहिँ never ever push your limits होइन। सबभन्दा बिगिनरहरूले मिस्टेक गर्ने ठाउँ भनेकै लिमिट पुस गर्न खोज्छ क्या, लिमिट पुस गर्न खोज्छ, अनि त्यसपछि ठाउँको ठाउँ नै 90 हान्न खोज्छ, अनि त्यही भएर लड्ने हो क्या। अब के गर्नु भन्दा होइन, first and basic step wheelie हान्दा चाहिँ होइन, I guess you should take your RPM about 7000 होइन। म निनक एउटा हान्ने ट्राई गर्छु होइन, टक्क निनक चाहिँ अर्कै भयो तर सेम हो है टेक्निक। यस्तो जाने, क्लच फुत्त फाल्ने है, ब्रेकमा टुच्च खुट्टा राख्ने होइन, टुच्च ब्रेकमा यसरी हाल्ने, अनि त्यसपछि हुइँ गर्ने, आरपिएम 7000सम्म लिने, अनि त्यसपछि बाइक आफै उठ्छ है। लाइक this एउटा त्यो दिन्छ है त, यस्तो हुन्छ होइन। टुच्च ब्रेक हान्ने अनि यस्तो उठ्छ कि है, हुइँ गर्ने, आरपिएम लिने अनि छोड्ने, तिनटै सँगै गर्ने हो है। गर्न त टुच्च ब्रेक थिच्ने, ब्रेक थिचेपछि के हुन्छ भन्दा यो सक हल्का तल प्रेस गरिदिन्छ कि, सक तल प्रेस गरिदिन्छ, अनि त्यसपछि व्हिललाई नै हल्का स्पिन गर्नबाट रोक्छ होइन। अनि त्यसपछि ट्याक्क आरपिएम लिने अनि उडाउने है। आरपिएम अबाउट 7000सम्म जान्छ होला है। म बसेर व्हिली हान्छु, उठेर चाहिँ मैले पनि खासै सक्दैन, बसेर चाहिँ यस्तै 14-15को स्पिडमा जाने, अनि त्यसपछि यसरी है। टक्क try this, do not try this on public roads होइन। यसरी हो है हान्ने चाहिँ XPulseमा है, हल्का पब्लिक रोडमा भयो होइन, try it on safe place है। अनि एकैचोटि यति हाइटमा ल्याउनु नखोज्ने, टुच्च टुच्च अलिकति उठाउने, रेल ब्रेक हान्ने, तल झार्ने है। त्यसरी चाहिँ you guys will learn it faster होइन। सो त्यही हो केटा, आज चाहिँ यहाँ जात्रा छ होइन, अनि हल्का जामै छ केटाहरू। ल ओहो यहाँ पुगिसकेको रहेछ देख है, अनि केटाहरू कहाँ छ भन्ने कुरा हो होइन। म एक्लै आएँ, एक्लै भइसक्यो होइन लगभग। आज चाहिँ यहाँ कन्सर्ट नि छ है केटा हो। अब I need to make a detail video है, भिडियो एउटा हान्ने डिटेल भिडियो बनाउनु पर्छ होइन। त्यही हो, सकेसम्म चाहिँ धेरै रेभ नि नलिने है, धेरै रेभ लियो भने पनि पुरै बाइक 90 हुने चान्स धेरै हुन्छ होइन। त्यही भएर ठिक्कको रेभ लिने, हल्का बाइकलाई टुच्च माथि उठाउने अनि झारिदिइहाल्ने है। That's the main basics of wheelie है त। ल आजको लागि यति केटा हो है। अब म चाहिँ यहाँ अब कहाँ जान्छु मलाई पनि थाहा छैन है, यहाँ को को छ हेर्छु, अनि त्यसपछि म पनि जात्रामा जान्छु है। केटाहरू कहाँ छ एकचोटि फोनै गर्छु म। ल सही हो केटा हो।